परमेश्वरले जे भन्नुहुन्छ त्यो कुरा चट्टै मानिहाल्नुपर्छ। म बारम्बार बताउन चाहन्छु, अब्राहमलाई इसहाक नै बलिदान दिन सजिलो थिएन, तर अब्राहमले नै मानिहाल्यो। आज म तपाईँलाई एउटा प्रकाश बताउन चाहन्छु, तपाईँको आशिष नै सुन्नुहोस् है, यदि तपाईँ आत्मामा परिपक्वता हुनुहुन्छ भने तपाईँको आशिष नै तीनवटा कुरामा नि लुकेको हुन्छ। Right time, right place, right person. याद गर्नु होला। धेरैपल्ट जब विश्वासीहरू आत्मामा परिपक्वता हुँदैन नि, अनि परमेश्वरले राखिदिएको जनलाई नि कस्तो कस्तो व्यवहार गर्छ। म तपाईँलाई बताउन चाहन्छु, तर बाइबलको परमेश्वरले नि त्यस्तो चाहनुहुन्न। पहिलो कोरिन्थीमा पावलले के भन्छ, जसरी मैले ख्रीष्ट येशूलाई पछ्याएको छु त्यसरी तिमीहरू पनि मलाई पछ्याऊ। बाइबलमा नि एलिसाले एलियालाई पछ्याएको थियो, यहोशूले नि मोसालाई पछ्याएको थियो, सिलास र तिमोथीले पावललाई पछ्याएको थियो, यीशुको चेलाले यीशुलाई पछ्याएको थियो। तपाईँले कसलाई पछ्याउँदै हुनुहुन्छ?
Yes, amen.
यूहन्नाको किताब 13 अध्यायमा प्रभुले चेलाहरूलाई के भन्नुहुन्छ? यदि तिमीहरूले एक दुसरालाई प्रेम गर्यो भने यसैबाट प्रमाणित हुनेछ कि तिमीहरू मेरो साँचो चेलाहरू हो।
Amen.
तर अहिले त नि अवस्था गाह्रो छ। अहिले त नि एउटा विश्वासीले अर्को विश्वासीलाई प्रेम गर्दैनन्, सोसल साइट पनि नङ्गाइदिन्छन्, टिक्का टिप्पणी गर्छन्, आलोचना गर्छन्, यो त्यो भनेर औँला उठाउँछन्। बाइबलको परमेश्वरले नि यीशुले आफ्नो चेलाहरूलाई नि तिमीहरूले एकले अर्कालाई न्याय गर्यो भने, एकले अर्कालाई दोषी ठहरायो भने, एकले अर्कालाई कुरा काट्यो भने मेरो चेला हुनेछ भनेन। बाइबलको येशूले नि तिमीहरूले एक दुसरालाई प्रेम गर्यो भने।
Wow, amen.
अनि यदि यो वचन तपाईँले हेर्नुभन्दा यसको अगाडि नि यो भनेको छ, जसरी मैले तिमीलाई प्रेम गरेँ त्यसरी तिमीले पनि एक दुसरालाई प्रेम गर। हालेलुया, हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah. Hallelujah.
जब तपाईँले बुझ्नुहुन्छ नि तपाईँलाई परमेश्वरले सित्तैमा प्रेम गर्नु भने तब तपाईँलाई अरूलाई प्रेम गर्न सजिलो हुन्छ। धेरैपल्ट किन विश्वासीहरूले विश्वासी भइकन पनि क्षमा दिँदैन, किन तितोपना बोक्छ? किनकि उसलाई थाहै छैन कि परमेश्वरले उसलाई कति बढ्ता क्षमा गर्नुभएको छ भनेर। म क्लियर पार्न चाहन्छु, प्रार्थना गर्नुहोस्, उपवास बस्नुहोस्, सङ्गति आउनुहोस्, राम्रो कुरा हो। तर तपाईँलाई परमेश्वरले प्रेम गरेको छैन यो सबै कुराले गर्दा होइन। तपाईँलाई परमेश्वरले प्रेम गरेको छैन त, किनकि बाइबलको परमेश्वर चाहिँ नि बाइबलले परमेश्वर प्रेम हुनुहुन्छ भन्छ। हालेलुया।
Hallelujah.
तर फेरि तपाईँलाई मैले अस्ति भने यो संसारमा दुई किसिमको जनावर छन्। त्यो जनावरको बारेमा बाइबलले अर्कै कुरा गर्छ। एउटा चाहिँ सुँगुर भन्छ, सुँगुरको छेउमा चाहिँ मोती नफेल भन्छ, अर्को चाहिँ कुकुर भन्छ। कुकुर चाहिँ फेरि आफ्नै बान्ता खान आफै फर्केर जान्छ अरे। यो दुईटा जनावर, यो किसिमको स्वभाव चाहिँ हामीले त्याग्नुपर्छ। हालेलुया। यीशु ख्रीष्टले छुटकारा दिनुहुन्छ, फेरि त्यहीँ लड्नुहुन्छ, त्यो मजा आउँदैन। हालेलुया, हालेलुया। तपाईँलाई यीशु ख्रीष्टले ड्रगदेखि छुटकारा दिनुभएकै हो भने नि गवाई भएर जिउनुहोस्।
Yes, amen. Amen.
हालेलुया।
Hallelujah.
तपाईँहरूलाई आज मैले कौन है कौन है राजा हो का राजा नाचेको देख्दा मलाई मन पर्यो, खुसीले गदगद भएको छु। तर भोलि मैले फेसबुकमा फेरि नि जरा जरा touch me touch me touch me भनेको देखेँ भने खुसीले गदगद हुँदिनँ। म केही पनि गर्दिनँ, म केही पनि भन्दिनँ, म यति नै भन्छु उसले आफ्नो जिन्दगीको अर्थ बुझेको छैन। बाइबलमा एकजना व्यक्ति छ मतुसेला, त्यो व्यक्ति मलाई साह्रै खासै मलाई ठिक पनि के भन्नु, ऊ सबभन्दा लामो बाँचेको छ बाइबलमा। तर उसको बारेमा बाइबल एउटा मात्र कुरा के भन्छ भने मतुसेला जन्मेर मऱ्यो भन्छ। मतुसेलाको एउटा मात्रै इतिहास छ बाइबलमा, मतुसेला जन्म्यो र मऱ्यो अरे। यहाँ धेरै मान्छे नि जन्मिन्छ मरिहाल्छन्, केही गर्दैन। हामी जन्मेर मर्ने होइन, हामी नि मर्नुभन्दा अगाडि केही गर्ने हो ख्रीष्टको लागि, परमेश्वरको लागि।
Oh, yes, amen. Amen. Amen.
हालेलुया।
Hallelujah.
परमेश्वरले कुनै पनि मान्छेलाई अन्याय गरेर संसारमा वेस्टको रूपमा पठाएको छैन। परमेश्वरले हरेक मान्छेको आत्मामा, हृदयमा केही न केही ग्रेस हालेर पठाइदिएको छ।
Yes, yes, yes.
ग्रेसलाई नै इन्क्रिज गर्नुहोस्।
Oh,
यीशु ख्रीष्ट नि परमेश्वर र मानिसहरूको अनुग्रहमा हुर्किँदै जाने भइन्छ।
amen. Amen.
हालेलुया, हालेलुया, हालेलुया।
Hallelujah.
तपाईँको हातमा परमेश्वरले गिटार दिनुभएको छ भने नि गिटार यस्तो बजाउनुहोस्, गिटार यस्तो बजाउनुहोस् न। एक समय अगाडिको कुरा, मेरो एकजना मित्र हुनुहुन्थ्यो, त्यो मित्रको गिटार चाहिँ नि मित्र चाहिँ भारत देशमा वर्सिप गर्नुको लागि पुगेको नेपालदेखि। जब त्यो मित्रको गिटार चाहिँ एउटा घरमा पुग्यो नि, त्यो घरमा नि दुष्ट आत्मा लागेको मान्छे छुटकारा भएको।
Oh, yes, yes, amen.
गिटार बोक्दा बोक्दै त्यसरी गिटार बजाउन।
Oh, yes, amen.
हालेलुया।
Hallelujah.
अब आज यहाँ बजाउँछु, म रोकिदिनँ, भोलि गएर फेरि हुक्का मेरो डल्ले डल्ले के गर्छु, गर्ने के हो? Hallelujah, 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 hallelujah. विश्वासी भइसक्यो, परमेश्वरको ठुलो अनुग्रह हो। जिउँदो परमेश्वरलाई चिन्नुको लागि ठुलो ग्रेस हो उहाँको। अब धर्मी जन चाहिँ बाँच्छ।
Amen. Amen.
धर्मी जनलाई नि रक्सी खाएर बाटोमा सुत्न सुहाउँदैन, फेरि बडो दुःख लाग्दो कुरा छ। धर्मी जनलाई नि बुढी कुट्दै गरेको देख्न सुहाउँदैन, धर्मी जनले नि कुरा काट्दै गरेको सुहाउँदैन, धर्मी जनले नि थाहा छ बाइबलले के भन्छ, यदि कसैले बोल्छ भने नि परमेश्वरको वचन बोले चाहिँ बोलोस् भनेको छ।
Amen.
अनि के भन्छ, तिमीहरूको मुखबाट कुवाक्य ननिस्कोस् तर सुन्नेलाई पनि नि अनुग्रह मिलोस् अरे।
Amen.
हालेलुया। मतलब के भनेको, ग्रेस फिल वर्ड बोल्नुहोस्। अब यहाँ हेर्नुहोस् है, मलाई पत्रुसको जिन्दगी मलाई मनपर्छ। यो पत्रुस नि यीशुको चेला हो, तर उसको पनि माइन्ड बेला बेलामा स्विङ भइबस्थ्यो। मानिसहरूले मेरो बारेमा के भन्छन् भन्नुहुन्छ, पत्रुसले जोसिएर भन्छ, खोइ कसैले एलिया, कसैले के, कसैले के। अनि प्रभुले भन्नुहुन्छ, तिमी चाहिँ के भन्छौ? तपाईँ ख्रिस्ट हुनुहुन्छ।
Amen. Yes. यीशुले भन्नुहुन्छ, यो प्रकाश तिमीलाई पृथ्वीबाट आएको होइन, स्वर्गबाट आएको।
पत्रुस मक्खे। एकैछिनमा फेरि प्रभुले भन्नुहुन्छ, अब म क्रुसमा जानुपर्छ। फेरि पत्रुस के भन्छ, त्यसो नगर्नु भन्छ। अनि फेरि प्रभुले के भन्छ, शैतान दूर हटिजा भन्छ। शैतान पत्रुसलाई भनेको होइन है, पत्रुसलाई इन्फ्लुएन्स गरेको हो। शैतानको नि दुईटा ट्रिक, एउटा इन्फ्लुएन्स, अर्को पोजेस हुन्छ। पोजेस भएपछि चाहिँ नि त गरेर जान्न जान्न कराउँछ, त्यो चाहिँ पोजेस भएको हो, त्यो चाहिँ देखिहालिन्छ। अर्को चाहिँ इन्फ्लुएन्स हुन्छ। यहाँनिर फेरि सुरुमा के भन्छ, तपाईँले मेरो खुट्टा धुने, अब कहाँ म त्यतिको योग्य छु, बरु म तपाईँको धुन्छु, उसले भनी पठायो। अब एकछिन थाहा छ, एकछिनपछि के भन्छ, सबै धोइदिनुहोस् भन्छ। उसको पनि आफ्नै पाला छ। हालेलुया, हालेलुया, हालेलुया। तर मजाको कुरा के छ भने नि, परमेश्वरले नि चलाउने इच्छा गर्नुभयो भने नि जसलाई पनि चलाउनुहुन्छ,
Hallelujah. Yes, amen.
जसलाई परमेश्वरले बोलाउनुहुन्छ नि त्यसलाई परमेश्वरले नि योग्यतामा बढाउनुहुन्छ, त्यसलाई परमेश्वरले सिकाउनुहुन्छ।
Yes, yes, yes.
Hallelujah, Hallelujah, Hallelujah.
Hallelujah. Hallelujah. Hallelujah.
So आज तपाईँ विश्वासी भइकन पनि तपाईँ कहिले तल कहिले माथि, कहिले तल कहिले माथि गर्दै हुनुहुन्छ भने पनि तपाईँलाई म एउटा कुरा बताउन चाहन्छु, सङ्गति आउन बन्द नगर्नुहोस्, चर्च आउन बन्द नगर्नुहोस्, वर्सिप गर्न बन्द नगर्नुहोस्, परमेश्वरको वचन सुन्न बन्द नगर्नुहोस्।
Yes, yes, amen.
किनभने मानिसलाई सबैभन्दा बेसी धाराको पानीको खाँचो त्यही बेला हुन्छ जब उसको शरीरमा मैला लागेको हुन्छ। त्यसरी नै विश्वासीलाई सबैभन्दा बेसी, मान्छेलाई सबभन्दा बेसी मण्डली परमेश्वरको खाँचो भनेकै पाप गरेको बेलामा हो। शैतानले के भन्छ, पाप गरी चर्च नजा। बाइबलले यसो भन्छ, धर्मी जन सातैपल्ट लड्यो भने पनि उठ्छ, पापले त नाश पार्छ। तर मैले यो चाहिँ भनेको, यदि चुक्किहाल्नु भयो भने पनि, यदि गल्ती गरिहाल्नु भयो भने पनि गिल्ट बोकेर नि चर्चदेखि टाढा नजानुहोस्। तपाईँलाई नि साबुन चाहिएको छ, पानी चाहिएको छ, बडी वास चाहिएको छ, त्यो सबै यहाँबाट आउँछ।
Yes, yes.
हालेलुया।
Hallelujah.
त्यो सबै परमेश्वरको प्रेजेन्सबाट आउँछ। Hallelujah, Hallelujah, hallelujah.
Amen. Hallelujah.
येशूले तिनलाई जवाब दिएर भन्नुभयो, म के गर्दैछु तिमी अहिले जान्दैनौ। भन्नुहोस् त, म के गर्दैछु तिमी अहिले जान्दैनौ, तर पछि बुझ्नेछौ।
के गर्दैछु? बुझ्नेछौ।
यो वचन बोल्दै गर्दाखेरि यो ध्यान दिनुहोस् है, तिमी अहिले जान्दैनौ तर पछि चाहिँ जान्नेछौ। पत्रुसले उहाँलाई भने, तपाईँले मेरो गोडा कहिले धुनुहुने छैन। येशूले तिनलाई जवाब दिएर भन्नुभयो, मैले धोइदिन भने त मसित तिम्रो केही हिस्सा हुने छैन। बुझ्ने भाषामा यदि मैले तिम्रो खुट्टा धोइनँ भने नि
मदेखि आउने आशिषमा तिमी नि सहभागिता हुने छैनौ। सिमोन पत्रुस हिटमा आइहाल्यो फेरि। सिमोन पत्रुसले उहाँलाई भने, हे प्रभु, मेरो गोडा मात्र होइन, मेरो हात शिर सबै धोइदिनु। हालेलुया। येशूले तिनलाई भन्नुभयो, नुहाइसकेको मानिसलाई गोडा बाहेक अरू केही धुनु पर्दैन। जब तपाईँ नुहाउनुहुन्छ कम्प्लिटली बाथरुमबाट बाहिर निस्किनुहुन्छ, बाई चान्स बाई मिस्टेकले तपाईँको खुट्टाले तपाईँले माटो टेक्नु भयो भने नि तपाईँ फेरि गएर जिउ चाहिँ धुनु है, तपाईँ सिर्फ खुट्टा मात्रै धुनुहुन्छ। नुहाइसकेको मानिसलाई खुट्टा बाहेक अरू केही धुनु पर्दैन। त्यो सम्पूर्ण छ, त्यो शुद्ध छ, त्यो सम्पूर्ण शुद्ध छ, अनि तिमीहरू शुद्ध छौ। तर सबै त होइन, किनभने उहाँलाई विश्वासघात गर्ने यहूदा इस्करियोतलाई उहाँले चिन्नु भएको थियो। यसै कारण उहाँले भन्नुभएको थियो, तिमीहरू सबै शुद्ध छैनौ। भन्नुहोस् त, तिमीहरू शुद्ध छौ, तर एकजना चाहिँ शुद्ध भएको छैन। अब हेर्नुहोस् है, पहिलो सिनारियो, येशूले चेलाहरूको गोडा धुनुभयो। पत्रुसले भन्यो, तपाईँले मेरो खुट्टा धुनु पर्दैन। येशूले भन्नुभयो, मैले तिम्रो खुट्टा धुइनँ भने नि तिम्रो मसँग कुनै हिस्सा हुँदैन। पत्रुसले के भन्यो, त्यसो भए मेरो खुट्टा मात्रै होइन सबै धोइदिनुहोस् लु जा। अनि येशूले भन्नुभयो, नुहाइसकेको मानिसलाई गोडा बाहेक अरू केही धुनु पर्दैन। भन्नुहोस् त, नुहाइसकेको मानिसलाई, नुहाइसकेको मानिसलाई, हेर्नुहोस् है, म भन्छु ल, नुहाइसकेको मानिसलाई एउटा शब्द आयो नुहाइसकेको, अर्को के आयो, त्यो सम्पूर्ण शुद्ध छ, तिमीहरू शुद्ध छौ। नुहाइसकेको मान्छे सफा हुन्छ कि शुद्ध हुन्छ? सफा हुन्छ। नुहाइसकेको मान्छे शुद्ध हुँदैन, सफा हुन्छ। अब हेर्नुहोस् है, यूहन्नाको किताब 15 अध्यायको 3 पद खोल्नुहोस् त, यहाँ के लेखेको छ
मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसक्यौ।
हेर्नुहोस् यहाँ, मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ। भन्नुहोस् त, मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेको छौ। त्यसो भए येशूले यो चेलाहरूको खुट्टा धुँदै गर्दाखेरि नि जुन यो शुद्धताको कुरा गर्नुभयो नि, यो वास्तवमा नि जिउको फोहोर फ्याल्ने कुरा गरेको थिएन। यो वास्तवमा येशूले नि पापको फोहोर फ्याल्ने कुरा गरेको थियो। हालेलुया। अनि येशूले के भन्नुभयो, तिमीहरू सबै शुद्ध छौ तर सबै छैन। यहूदा इस्करियोत, किनकि यीशुको चेलाहरूमध्ये एउटा चेला यहूदा इस्करियोतले यीशुमाथि विश्वास गरेको थिएन। अनि यीशुलाई विश्वास नगरिकन नि कोही पनि शुद्ध हुँदैन, कोही पनि धर्मी हुँदैन, कसै पनि पाप क्षमा हुँदैन। हालेलुया। येशूले तिनलाई जवाब दिनुभयो, म के गर्दैछु तिमी अहिले जान्दैनौ, तर पछि बुझ्नेछौ। पत्रुसले उहाँलाई भने, तपाईँले मेरो गोडा कहिले धुनुहुने छैन। येशूले तिनलाई जवाब दिनुभयो, मैले धोइदिनँ भने त मसित तिम्रो केही हिस्सा हुने छैन। सिमोन पत्रुसले उहाँलाई भने, हे प्रभु, मेरो खुट्टा मात्र होइन तर मेरो हात शिर समेत धोइदिनुहोस्। येशूले तिनलाई भन्नुभयो, नुहाइसकेको मानिसलाई गोडा बाहेक अरू केही धुनु पर्दैन, त्यो सम्पूर्ण शुद्ध छ, अनि तिमीहरू शुद्ध छौ, सबै त होइन। यहूदा इस्करियोत, किनभने उहाँलाई विश्वासघात गर्नेलाई उहाँले चिन्नु भएको थियो। यसै कारण उहाँले भन्नुभएको थियो, तिमीहरू सबै शुद्ध छैनौ। तिनीहरूका गोडा धोइसक्नु भएपछि आफ्नो बाहिरी वस्त्र लाएर उहाँ फेरि बस्नुभयो। तब उहाँले तिनीहरूलाई भन्नुभयो, के तिमीहरू जान्दछौ मैले तिमीहरूका निम्ति के गरेँ? तिमीहरू मलाई गुरु र प्रभु भन्दछौ, त्यो ठिकै भन्दछौ, किनभने म उही हुँ। यदि तिमीहरूका प्रभु र गुरु भइकन पनि मैले तिमीहरूको गोडा धोएको छु भने तिमीहरूले पनि एक अर्काको गोडा धुनुपर्छ। 7 पदमा येशूले तिनलाई जवाब दिनुभयो, म के गर्दैछु तिमी अहिले जान्दैनौ, तर पछि बुझ्नेछौ। अब हेर्नुहोस्, यूहन्नाको किताब 21 अध्याय तपाईँहरू खोल्नुहोस् त। त्योभन्दा अगाडि म तपाईँलाई फेरि यो वचन अलिकति बुझाउन चाहन्छु ताकि क्लियर होस्। यीशुले भन्नुभयो सबै शुद्ध छौ, कोही त शुद्ध छैन।
यूहन्ना 15:3 यीशुले फेरि के भन्नुभयो? मैले बोलेको वचनले तिमीहरू अघिबाटै शुद्ध भइसकेका छौ। मतलब नि वचन चाहिँ नि यीशु ख्रीष्टमाथिको विश्वासको कुरा गरेको। यीशु ख्रीष्टलाई विश्वास गर्ने यीशुको चेलाहरू यहूदा इस्करियोत बाहेक शुद्ध भइसकेको थियो। यहूदा इस्करियोत शुद्ध भएको थिएन, किनकि यहूदा इस्करियोतले यीशुलाई कहिले पनि विश्वास गरेको थिएन। तपाईँलाई एउटा मिठो कुरा भन्नु म, यहूदा इस्करियोत र पत्रुसको फरक के हो? पत्रुसले यीशुलाई इन्कार गरे कि गरेन? गरे कि गरेन? गरे कि गरेन? पत्रुसले यीशुलाई त यो भनेको छ, यदि मैले त्यो मानिसलाई चिन्छु भने नि परमेश्वरको श्राप ममाथि आओस् भनेको छ। यीशुले अगाडि भन्नुभयो त, तिमीले मलाई नि इन्कार गर्दाखेरि नि भाले बाँच्छ भन्नुभयो। पत्रुसले पनि इन्कार गर्यो, यहूदाले पनि इन्कारै गरेको बेचेर। तर पत्रुसको चाहिँ जीवनमा परमेश्वरले काम गर्नुभयो। यहूदा चाहिँ किन झुन्डेर मऱ्यो? सुन्नुहोस् है, पत्रुसको चाहिँ नि एक्सन नराम्रो थियो। पत्रुसको एक्सन व्यवहार नराम्रो थियो। यहूदाको चाहिँ नि हृदय नराम्रो थियो। थाहा छैन को कोले बुझ्नुभयो। भर्खरै मैले जे भने नि त्यो तपाईँले गहिरो कुरा हो। पत्रुसको नि व्यवहार नराम्रो थियो। तब थाहा छ कतिजना मान्छेहरूको नि पत्र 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 बोल्ने बानी हुन्छ कि, मन चाहिँ साह्रै सफा हुन्छ कि के के बोल्छ बोल्छ, तर मन चाहिँ फेरि सफा हुन्छ फेरि। अनि उसले पछि फेरि माफ फेरि माग्छ, फुस्की गयो नि भनेर। त्यो चाहिँ नि मन चाहिँ सफा छ, अब बोल्ने बानी छ। यतै भएको पत्रुसको पनि उसको हृदयमा त पुरा विश्वास छ येशू नै ख्रीष्ट हो भनेर, तर त्यो हृदयको विश्वास र नि जिन्दगीको एक्सन नि लाइन अप भइसकेको थिएन। तर यहूदा इस्करियोतको चाहिँ हृदयमा विश्वासै थिएन, उसले बेचिदियो। प्रभुले यूहन्नाको 21 पत्रुसलाई यसो भन्नुहुन्छ, जब तिनीहरूले खाइसके तब येशूले सिमोन पत्रुसलाई भन्नुभयो, 21:15, यूहन्नाको छोरा सिमोन, के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्दछौ? तिनले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु। उहाँले तिनलाई भन्नुभयो, मेरो पाठाहरूलाई खुवाऊ। सुन्नुहोस् है, मेरो पाठाहरूलाई खुवाऊ। भन्नुहोस् त, मेरो पाठाहरूलाई खुवाऊ। अब म पढ्छु है। उहाँले फेरि दोस्रो पल्ट तिनलाई भन्नुभयो, यूहन्नाको छोरा सिमोन, के तिमी मलाई प्रेम गर्दछौ? तिनले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्दछु। उहाँले तिनलाई भन्नुभयो, मेरो भेडाहरूको हेरचाह गर। अघि के भन्नुभयो? भेडा कि पाठा? पाठा भनेको के हो? हजुर हजुर, सानो बच्चा। भेडा भनेको परिपक्व। म अहिले आउँछु फेरि। उहाँले तिनलाई तेस्रो पल्ट भन्नुभयो, यूहन्नाको छोरा सिमोन, के तिमी मलाई प्रेम गर्छौ? पत्रुस दुखित भए, किनकि उहाँले तेस्रो पल्ट तिनलाई के तिमी मलाई प्रेम गर्छौ भन्नुभएको थियो। तिनले उहाँलाई भने, प्रभु तपाईँ सब कुरा जान्नुहुन्छ, म तपाईँलाई प्रेम गर्दछु भने तपाईँलाई थाहै छ। येशूले तिनलाई भन्नुभयो, मेरो भेडाहरूलाई खुवाऊ। हालेलुया। जब अघि येशूले पत्रुसको खुट्टा धुन्छु भन्नुभयो नि, पत्रुसले बुझेन। अनि येशूले के भन्नुभयो? तिमी अहिले बुझ्दैनौ है, तर अलि पछि बुझ्नेछौ। अब पत्रुसको नि बुझ्ने समय आइसकेको थियो। अनि पत्रुसले नि, अनि येशूले नि पत्रुसलाई भन्नुभयो, तिमी मलाई प्रेम गर्छौ? तिनपल्ट, किनकि तिनपल्ट इन्कार गरेको थियो नि त। हिसाब किताब बराबर हुनुपर्छ। स्ट्रेटली। हालेलुया, हालेलुया, हालेलुया। तिनपल्ट चिन्दिन भन्यो, तिनपल्टै सोध्नुभयो फेरि प्रभुले। हालेलुया। अन्त्यमा के भन्छ पत्रुसले दुखित भएर, प्रभु तपाईँ जान्नुहुन्छ त म तपाईँलाई प्रेम गर्छु। ए मलाई प्रेम गर्छौ? त्यसो भए मेरो भेडाहरूलाई खुवाऊ, मेरो पाठाहरूलाई खुवाऊ, मेरो भेडाहरूको हेरचाह गर। हालेलुया। म पास्टर हो, मण्डलीको गोठालो हो, मूल गोठालो म होइन, येशू हुनुहुन्छ। मैले येशूलाई कति प्रेम गर्छु भन्ने कुराको बाइबलले प्रमाण चाहिँ नि, मैले तपाईँहरूलाई कति प्रेम गर्छु त्यसमा भर परेको हुन्छ। अनि सुन्नुहोस् है, मण्डलीको गोठालोको पास्टर बाउको मेन काम चाहिँ नि विश्वासीहरूलाई नि वचन खुवाउनु हो। यहाँ त्यही भन्नुभयो येशूले, मेरो पाठाहरूलाई खुवाऊ, मेरो भेडाहरूलाई हेरचाह गर, मेरो भेडाहरूलाई खुवाऊ। हालेलुया।
अब फाइनली नि यहाँ पत्रुसले नि यीशु ख्रीष्टले उसको खुट्टा धोएको नि प्रकाशले बुझ्नु उसको आत्मिकी परिपक्वतामा आयो। अनि यीशुले भन्नुभयो, पत्रुस के तिमीलाई माया गर्छौ? मेरा पाठाहरूलाई खुवाऊ, मेरो भेडाहरूको हेरचाह गर, मेरो भेडाहरूलाई खुवाऊ। हालेलुया, हालेलुया, हालेलुया।